हामी सबैको मनमा हुन्छ नि, आफ्नो जिन्दगीमा, आफ्नो काममा अथवा यो संसारमै केही न केही परिवर्तन ल्याउने। तर अक्सर हामी के सोच्छौँ भने यसको लागि त अरूलाई बदल्नुपर्छ। आज स्टिभ च्यान्डलरको कामको आधारमा हामी एउटा एकदमै शक्तिशाली विचारलाई केलाउँदैछौँ। वास्तविक परिवर्तन बाहिर होइन, आफ्नै भित्रबाट सुरु हुन्छ।
अब एउटा प्रश्न सोचौँ त, अरूलाई कसरी परिवर्तन गर्ने? यो प्रश्नले हामीलाई कति धेरै सताउँछ, होइन र? चाहे व्यक्तिगत जीवन होस् वा व्यावसायिक, यो एउटा यस्तो खोज हो जसले हामीलाई प्राय निराश मात्रै बनाउँछ।
र यसको जवाफ सुन्दा अलि अचम्म लाग्न सक्छ, तर सत्य यही हो, तपाईँ सक्नुहुन्न। हो, तपाईँले अरूलाई परिवर्तन गर्न सक्नुहुन्न। यो कुरा पत्याउन गाह्रो लाग्ला, तर आज हामी यही सिद्धान्तको गहिराईमा पुग्नेछौँ।
साँच्चै भन्नुपर्दा यो अरूलाई परिवर्तन गर्ने कोसिस छ नि, यो त एउटा पासो हो, एउटा यस्तो जाल हो जसमा फसेर मान्छेले आफ्नो पुरै जिन्दगी बिताइदिन सक्छन्। तर न त वास्तविक प्रगति हात लाग्छ, न त खुसी नै। यो केवल आफ्नो समय र ऊर्जाको बर्बादी हो।
ल, अब पहिलो खण्डमा जाउँ, यसको विश्लेषण गरौँ। आखिर किन काम गर्दैन त यो तरिका? अरूलाई सम्झाउने, सल्लाह दिने हाम्रो यो परम्परागत तरिका किन सधैँ फेल खान्छ? आउनुहोस्, यसको कारण पत्ता लगाउँ। एकछिनलाई सोच्नुहोस् त, हामी आफ्ना बच्चाहरूलाई सम्झाइरहेका छौँ अनि उनीहरूको प्रतिक्रिया के हुन्छ? होला नि? यो सामान्य सुनिने वाक्यको अर्थ निकै गहिरो छ। यसको मतलब हो, म तपाईँले के भन्नुहुन्छ त्यो सुनेको छैन, म त तपाईँले के गर्नुहुन्छ त्यो हेरिरहेको छु।
यहाँनिर हाम्रो भनाई र गराई बीचको खाडल एकदमै स्पष्ट देखिन्छ। एकातिर हामी लेक्चर दिन्छौँ, सल्लाह दिन्छौँ, अर्कोतिर मानिसहरू, खास गरी बच्चाहरू, हाम्रा शब्दहरूबाट होइन, हाम्रा कामहरूबाट सिक्छन्। उनीहरूले त्यही कुरा सिक्छन् जुन उनीहरूले हामीलाई गरिरहेको देख्छन्।
अब दोस्रो खण्ड, मोड। ल, यदि भनेर हुँदैन भने के गर्ने त? उपाय के हो? अब यहाँबाट कुराले एउटा रोचक मोड लिन्छ। हामी एउटा यस्तो शक्तिशाली विकल्पतर्फ लाग्दैछौँ जसले यो पुरै सोचलाई नै बदलिदिन्छ र यसको प्रेरणा गान्धीको एउटा गहिरो सूत्रबाट आउँछ।
गान्धीलाई हेरौँ न, उहाँले आफ्नो युगमा लाखौं मानिसहरूमा परिवर्तन ल्याउनुभयो, सायद अरू कसैले भन्दा धेरै। तर रमाइलो कुरा के छ भने उहाँको विश्वास थियो कि कसैले पनि अरूलाई सिधै परिवर्तन गर्न सक्दैन। यो त अलि विरोधाभासपूर्ण सुन्यो, होइन त?
त्यसो भए उहाँको रहस्य के थियो त? अरूलाई परिवर्तन गर्न सकिँदैन भन्ने विश्वासका बावजुद उहाँले यति ठूलो प्रभाव कसरी पार्नुभयो? यसको पछाडि एउटा एकदमै सरल तर असाध्यै गहिरो सूत्र थियो।
तपाईँ अरूमा जुन परिवर्तन देख्न चाहनुहुन्छ, त्यो परिवर्तन आफै बन्नुहोस्। कति शक्तिशाली वाक्य! यसले सबै प्रश्नको जवाफ दिन्छ। अरूलाई बदल्न खोज्ने होइन, आफै त्यो परिवर्तनको एउटा जिउँदो उदाहरण बन्ने।
अब तेस्रो खण्डमा जाउँ, प्रमाण। यो सिद्धान्तलाई व्यवहारमा उतारौँ। शब्दले होइन, प्रेरणाले नेतृत्व गर्दा कस्तो परिणाम आउँछ? केही वास्तविक उदाहरणहरू हेरौँ।
यो त हामीले जताततै सुन्ने प्रश्न हो नि। सेमिनारहरूमा अक्सर यस्तै प्रश्नहरू सोधिन्छन्। म मेरो श्रीमानलाई कसरी परिवर्तन गरौँ? मेरी श्रीमतीलाई कसरी बदल्ने? मेरो किशोर छोराछोरीलाई कसरी सुधार्ने? अथवा हाम्रो कुरा नमान्ने मानिसहरूलाई कसरी परिवर्तन गर्ने? यसले के देखाउँछ भने अरूलाई परिवर्तन गर्ने चाहना हामी सबैसँग हुन्छ।
र गान्धीको सूत्रको मूल मर्म यही हो, प्रेरणादायी नेतृत्व। मतलब लेक्चर र सल्लाहको ठाउँमा एउटा शक्तिशाली विकल्प। मानिसहरू शब्दबाट सिक्न चाहँदैनन्, उनीहरू उदाहरणबाट प्रेरित हुन चाहन्छन्। साँचो प्रभाव र नेतृत्व भनेको व्यक्तिगत उदाहरणबाट आउँछ, मौखिक निर्देशनबाट होइन।
एउटा सेल्स म्यानेजरको उदाहरणले यो कुरालाई अझै छर्लङ्ग पार्छ। कुनै सेल्सम्यानलाई प्रेरित हुन भाषण दिनुको सट्टा म्यानेजर आफै एक प्रेरित र सफल सेल्सम्यान बनेर देखाउनुपर्छ। उसलाई सँगै फिल्डमा लगेर आफ्नो काम मार्फत उदाहरण प्रस्तुत गर्ने। कसरी गर्ने भनेर बताउने होइन, गरेरै देखाउने।
एकपटक चौथो कक्षाका विद्यार्थीहरूले एउटा गीत गाएका थिए जसको एउटा लाइन थियो, "यस धरतीमा शान्ति छाओस् र यसको सुरुवात मबाट होस्।" यो आत्मजिम्मेवारीको सिद्धान्तको कति सुन्दर र सरल अभिव्यक्ति हो। परिवर्तनको सुरुवात अरूबाट होइन, आफैबाट हुनुपर्छ भन्ने कति मिठो सन्देश।
अब चौथो खण्ड, निष्कर्ष। त्यसो भए यति सबै कुराको निचोड के त? यसको सार तपाईँ को हुनुहुन्छ भन्ने शक्तिमा लुकेको छ।
त्यसैले अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले मानिसहरूलाई के भन्छौँ त्यो कुरा उनीहरूले अक्सर वास्ता नगर्न सक्छन्, एक कानले सुनेर अर्कोले उडाउन सक्छन्, तर
हामी को हौं, हाम्रो व्यक्तित्व, हाम्रो आचरण, त्यो कुरा उनीहरूले कहिल्यै व्यवस्था गर्न सक्दैनन्। हाम्रो अस्तित्व नै हाम्रो सबैभन्दा ठूलो सन्देश हो।
र अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौं। अरूमा के परिवर्तन गर्ने भनेर सोच्नुको सट्टा आज म आफै कुन चाहिँ परिवर्तन बन्न सक्छु? यो सिद्धान्तलाई आफ्नो जीवनमा आजैदेखि लागू गर्न यो प्रश्नले हामी सबैलाई प्रेरित गरोस्।